नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले आदिवासी जनजातिहरूको हक अधिकारको सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। आज हामीले कार्यक्रमको अतिथि बनाएर निम्त्याएका छौँ नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ ओम बहादुर घरती मगर। हजुर, आज हामीले उहाँलाई कार्यक्रमको अतिथि बनाएर निम्त्याएका छौँ। यो महासङ्घ नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको रूपमा रहेको छ र उहाँसँग आज हामी विशेष गरी आदिवासी जनजातिको हक अधिकारको अवस्था कस्तो छ, आदिवासी जनजातिहरूको जुन भाषा संस्कृतिको संरक्षणको अवस्था कस्तो छ, यी विषयहरूमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
मैले कार्यक्रमको प्रारम्भमा पनि भने कि नेपाली काङ्ग्रेस देशको सबैभन्दा ठुलो दल, अहिले सत्तारूढ दल, त्यसको भातृ सङ्गठनको रूपमा रहेको तपाईँको सङ्गठन नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको तपाईँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ, होइन त?
हजुर,
आज माघे सङ्क्रान्ति पर्व, तपाईँलाई म हार्दिक शुभकामना हाम्रो कार्यक्रमको तर्फबाट दिन चाहन्छु र म पहिलो प्रश्नतिर लाग्न चाहन्छु।
धन्यवाद। हजुर
यो मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति खास गरी मगर समुदायले महत्त्वपूर्ण चाडको रूपमा मान्नुहुन्छ, प्रमुख चाडको रूपमा मान्नुहुन्छ।
हजुर हजुर।
पछिल्लो पुस्तामा चाहिँ मगर समुदायले चाहिँ जे जति आफ्ना धार्मिक सांस्कृतिक कुराहरू, वेशभूषाहरू जति जुन तरिकाले चाहिँ आफूले पहिले मनाउँदै आउनुभएको थियो, त्यो चाहिँ पछिल्लो पुस्तामा पुस्तान्तरण भइराखेको छ। के लाग्छ यहाँलाई?
सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु, मलाई आज यो एबिसी टेलिभिजनमा आदिवासी जनजातिहरूको बारेमा केही कुरा राख्न दिनुभएकोमा। र विशेष गरी यो आज 1 गते माघे सङ्क्रान्ति हाम्रो मगर समुदायहरूले एकदम यसलाई भव्यताका साथ आज देशैभरि मनाइरहनु भएको छ। र यसलाई विशेष गरी हामी मगर समुदायले चेलीहरूलाई चाहिँ घरमा बोलाएर चेलीहरूलाई पुज्ने र चेलीहरूको अथवा के अरे सम्मान उपहारहरू दिएर मिठा परिकारहरू खाएर र विशेष गरी यसलाई हामी एउटा नयाँ वर्षको रूपमा पनि हामीले यसलाई चाहिँ लिन्छौँ, किनभने धेरै दृष्टिकोणबाट चाहिँ यो पर्व चाहिँ त्यसरी मान्ने गरिएको छ।
उपहारहरू दिएर,
र अब यो अहिले तपाईँले भन्नुभएको जस्तै हाम्रो संस्कृति र भाषा, त्यसै गरी चाहिँ जुन हामी बिचको जुन आत्मीयता छ र एकता छ, त्यसले चाहिँ पछिल्लो पटक चाहिँ पुस्तान्तरण चाहिँ हुँदै गइरहेछ र पुस्तान्तरण गर्नको लागि हामीले आफ्नो तर्फबाट प्रयास चाहिँ एकदम गरिरहेका छौँ, होइन। र विशेष गरी अब मगर सङ्घले भाषाका कुराहरू चलाइरहेको छ, ठाउँ ठाउँमा भाषाहरू चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्नको निमित्त भाषाको कार्यक्रमहरू छ। अब यस्तै यो जुन सांस्कृतिक जुन पर्वलाई हामी एउटा कुनै चाहिँ विशेष ठाउँमा, विशेष गरी अहिले आज काठमाडौँको टुँडिखेलमा त्यत्रो भव्य कार्यक्रम सायद तपाईँले पनि देख्नुभयो होला। त्यसले गर्दा एउटा नयाँ पुस्तामा चाहिँ कमसेकम एउटा रमाइलो मात्रै होइन, भेटघाट मात्रै होइन कि एउटा हाम्रो जुन संस्कार र संस्कृति कस्तो रहेछ भन्ने कुरा नयाँ पुस्ताले जान्ने अवसर पनि त्यहाँ प्राप्त हुने भएको हुनाले यसलाई चाहिँ हामीले अलिकति त्यो ढङ्गबाट देशैभरि नै विशेष रूपमा हामीले कार्यक्रम गरेर आयोजना गरिरहेका छौँ।
हजुर,
र अब यहाँ वेशभूषा र तपाईँको चाहिँ एउटा सांस्कृतिक जुन भाषा र जुन सांस्कृतिक कुराहरू जुन हामीले जुन हाम्रो विशेष गरी सांस्कृतिक रहन सहन छ त्यो पनि त्यहाँ देखाइने भएको हुनाले नयाँ पुस्तालाई त्यो एउटा आकर्षणको चाहिँ एउटा तपाईँको चाहिँ केन्द्र पनि भएको छ।
भाषा, मातृभाषाका कुराहरू भए होइन, कार्यक्रममा त स्वाभाविक रूपमा देख्ने भइहाले होइन।
हजुर हजुर
मैले भनेको तपाईँको परिवारमा हिजो जसरी चाहिँ तपाईँको हजुरबा हजुरआमाबाट बुवा आमाले चाहिँ भाषा लिएर आउनुभयो, वेशभूषा लिएर आउनुभयो, संस्कार लिएर आउनुभयो, तपाईँको बुवा आमाबाट चाहिँ तपाईँको परिवारमा चाहिँ जसरी लिएर आउनुभयो, यसरी एउटा पारिवारिक रूपमै पनि त्यो धर्म संस्कृतिको, त्यो वेशभूषाको अथवा चाहिँ नै आफ्नो रीतिरिवाजको चाहिँ पुस्तान्तरण हुँदै चाहिँ कतिको गइरहेको छ समग्र रूपमा भन्दाखेरि?
हजुर हजुर। यो चाहिँ बिचमा अलिकति चेतना राजनीति, अब यो सामाजिक चेतना नहुँदा चाहिँ बिचमा बिस्तारै चाहिँ यो अलिकति लोप हुने अवस्थामा गइरहेको थियो। तर पछिल्लो पटक जुन सामाजिक चेतना जुन वृद्धि भइरहेछ, सामाजिक चेतना वृद्धि भएसँगै अब यो जुन हाम्रो चाहिँ रहन सहन जुन संस्कार संस्कृति र भाषाहरू चाहिँ पुस्तान्तरण गर्ने कुरा चाहिँ एकदम यसलाई चाहिँ हामीले विशेष प्राथमिकताको साथ लिइरहेछौँ र त्यसलाई चाहिँ त्यहाँ चाहिँ बढी ध्यान दिइरहेछौँ हामी चाहिँ। हो, भित्रैबाट भित्रैबाट भित्रैबाट।
परिवारभित्रैबाट विशेष प्राथमिकता दिइरहनु भएको छ होइन त?
समाजले पनि ध्यान दिइरहेको छ, समुदायले पनि ध्यान दिइरहेको छ, राज्यले कतिको ध्यान दिइरहेको छ?
हो हो, एकदम एकदम। अब यस्तो छ, राज्यले त अब मलाई लाग्छ सर्वप्रथम त राज्यसँग हामीले माग्न पनि पर्यो र हाम्रो यी हाम्रा अधिकारहरू छन्, यी हाम्रा विषयवस्तुहरूमा राज्यले हेरिदिनु पर्यो भने ध्यान आकर्षण त हामीले गराउनु पर्यो। त्यो बिस्तारै हामीले सङ्गठन मार्फत गराइरहेकै छौँ र जति राज्यले हेर्न पर्ने हो त्यति चाहिँ हेरेको चाहिँ छैन। किनभने अलिकति राज्यले हेर्ने आदिवासी जनजातिहरू राज्यले हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक त फरकै छ।
मैले तपाईँ मगर समुदायको भएको कारणले गर्दाखेरि पनि अलिकति मगर समुदायको कुरालाई चाहिँ उठाएर प्रारम्भ गर्ने विषयवस्तु हो।
हजुर हजुर,
खास गरी तपाईँ आदिवासी जनजाति महासङ्घको चाहिँ केन्द्रीय अध्यक्ष भइरहँदाखेरि अहिले मगर समुदायको जुन स्थिति हो नि, धर्म संस्कृति रीतिरिवाज चालचलन वेशभूषाको चाहिँ पुस्तान्तरण अरू आदिवासी जनजातिको सन्दर्भमा पनि त्यही नै होला होइन त? अरू जात जातिको सन्दर्भमा पनि
त्यही नै छ, त्यही नै छ, त्यही नै छ। र अहिले यो म विशेष गरी आदिवासी नेतृत्व मैले गरिरहेको हुनाले अहिले हामी सबै जसरी 59 सूचीकृत जातिहरू छन् र सँगसँगै अरू पनि सूचीकृत हुने लाइनमा छन्, त्यो उसमा चाहिँ हामीले एक किसिमको चाहिँ एउटा जुन सामाजिक चेतना चाहिँ हामीले जगाएका छौँ त्यो चाहिँ।
हो लाइनमा छन्।
किनभने यो राज्यको अनुहार, यो राज्यमा जसरी विभिन्न जात जातिहरू विभिन्न भाषा भाषीहरू जसरी रहनसहन उहाँहरूको जुन छ त्यसलाई यथावत कायम राख्नुपर्छ र त्यसको विकास हुँदा नै, त्यसको संरक्षण हुँदा नै वास्तवमा समग्र देशको विकास हुन्छ भन्ने चाहिँ लाग्छ हामीलाई चाहिँ।
भनेको रहन सहन चाहिँ अब के अरे पुनर्जागरण गर्नु पर्यो होइन त?
एकदम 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 हो,
तपाईँहरू चाहिँ मगर समुदायकै कुरा गरौँ न, तपाईँहरू प्रकृति पूजक, जल जमिन र जङ्गलको चाहिँ पूजक तपाईँहरू हो, त्यसलाई चाहिँ प्रकृति पूजक हो भनिसकेपछि अब अरू पूजा होइन, प्रकृति पूजामा चाहिँ फर्किनुपर्छ भनेर नयाँ पुस्ताले पनि अब त्यो सुरु गर्नु पर्यो, कसैले बिर्सिनु भएको छ भनेदेखि।
एकदम एकदम हो, प्रकृति पूजा गर्नु हो। होइन, हामीले होइन स्थापना कालदेखि नै के हामी जहिलेदेखि हामीमा जुन चेतना सिर्जना भयो त्यहाँदेखि नै हामी त प्रकृति पूजक नै हो। नयाँ पुस्ता आए पनि प्रकृति पूजक हो, पुरानो पुस्ता हुँदा पनि प्रकृति पूजकै हो होइन।
तर बिर्सिराखेका युवा पुस्ताहरू जो छन् होइन,
हामीले होइन त्यो पछिल्लो पटक त्यस्तो छैन। म अघि पनि मैले भने जुन सामाजिक हिसाबमा जुन हामीले चेतना विस्तार गरिरहेका छौँ त्यसले चाहिँ फेरि त्यहाँतिर चाहिँ हामीले डोलाइरहेका छौँ फेरि हामीले चाहिँ।
भनेको राज्यले अहिले धेरै चाहिँ के अरे आदिवासी जनजातिहरू छन्, 59वटा जाति त सूचीकृत छन्, अरू लाइनमा पनि छन्, सबैको आफ्नो किसिमको चाडपर्वहरू, जस्तो यो माघेकै कुरा गरौँ न, आजबाट मगर समुदायको पनि नयाँ वर्ष सुरु भयो, थारू समुदायको पनि नयाँ वर्ष सुरु भयो, अरू लोसार गुरुङको लोसार आउँछ त्यहाँ उहाँहरूको नयाँ वर्ष सुरु हुन्छ, तामाङको आउँछ उहाँहरूको नयाँ वर्ष सुरु हुन्छ।
हो हो, नयाँ वर्ष
जति जात जातिहरू छन् नि उहाँहरूले चाहिँ आफ्नै किसिमको नयाँ वर्ष उहाँहरूको रहेको छ कि।
एकदम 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 त्यो छ।
त्यसो हुँदाखेरि चाहिँ अब अझै पनि त्यो त उहाँहरूको फेरि परापूर्वकालदेखि चलिआएको अथवा धर्म संस्कृति आफ्नो आस्था होइन परम्परासँग जोडिएको विषय पनि भयो हुन चाहिँ, तर सबै जात जातिहरूको नयाँ वर्ष आफ्नो किसिमको चाहिँ नि उहाँहरूले मान्दै गर्दाखेरि त्यसलाई चाहिँ कसरी लिने भन्नुहोस् त?
र यो हो। अब यस्तो छ, हो त्यही भएर यो आदिवासी जनजातिहरूमा जुन पृथक किसिमको सबैको पृथक पृथक किसिमको जुन रहनसहन, जुन किसिमको तपाईँको चाहिँ के अरे आफ्नै संस्कार संस्कृति र जुन आफ्नै किसिमको परिवेश छ, त्यसले जसरी एउटा नयाँ वर्षलाई उहाँले जुन पृथक ढङ्गले बाट मनाइरहनु भएको छ, जस्तै आज हामी माघ 1 गते माघे सङ्क्रान्ति थारू र मगर र थारू समुदायको जसरी हामीले नयाँ वर्षको रूपमा यसलाई चित्रित गरेका छौँ, यो अलिकति वैज्ञानिक पनि छ धेरै कुराले। जस्तै अब गुरुङहरूको जस्तो तमु लोसारबाट सुरु हुन्छ उहाँहरूको होइन, सोनाम लोसार तपाईँको चाहिँ के अरे शेर्पाको सुरु हुन्छ होइन। त्यस्तै गरी तपाईँको चाहिँ यो जुन के अरे नयाँ वर्ष छ त्यो एकदम आफ्नो आफ्नै ढङ्गबाट चाहिँ व्याख्या, त्यसको आफ्नो आफ्नै वैज्ञानिक मान्यता र त्यसको धार्मिक र त्यो तपाईँको चाहिँ ऐतिहासिक मान्यताहरू छ। किन हामीले त्यसरी त्यो अध्ययन गऱ्यौँ भने त्यहाँ भेट्छौँ हामीले। यो फगत तपाईँको चाहिँ त्यत्तिकै चाहिँ यो यसलाई मानिदिउँ त भनेर मानेको चाहिँ होइन। फेरि जस्तै अहिले मकर सङ्क्रान्ति भन्नुको अर्थ तपाईँको चाहिँ के अरे वैज्ञानिक हिसाबले पनि तपाईँको चाहिँ सूर्य चाहिँ तपाईँको चाहिँ उत्तरतिर लाग्ने भएको हुनाले होइन, मकरबाट त लाग्ने भनेर भनेको जसरी भनेको छ नि, त्यो जुन अब त्यो त एउटा वैज्ञानिक पाटो पनि भइहाल्यो र धार्मिक पाटोको रूपमा पनि अब हामीले यसलाई चाहिँ यो अलिकति आस्थाको हिसाबले पनि तपाईँको चाहिँ सांस्कृतिक हिसाबले पनि तपाईँको चाहिँ हामीले यो अब यसरी नयाँ वर्ष लागेको छ है, अब यी पुराना कुराहरूलाई फेरि हामीले अब बिर्सेर अब आउने दिनमा नयाँ कामहरू, नयाँ कामको थालनी गर्नुपर्छ, नयाँ ढङ्गबाट लाग्नुपर्छ भन्ने ढङ्गबाट चाहिँ हामीले यसलाई चाहिँ त्यसरी नयाँ वर्षको रूपमा मनाउँछ।
हजुर, भनेको आदिवासी जनजातिहरू जे जति हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको धर्म संस्कृति संरक्षणको निम्ति राज्यले आफ्नो तहबाट गरिराखेको छ।
प्रोटेक्सन गर्नको निम्ति चाहिँ कामहरू गरिरहेको छ?
अनि यस्तो लाग्छ मलाई, अब त्यो राज्यले अब गर्दै नगरेको भन्ने चाहिँ होइन, तर जति गर्नुपर्ने त्यति चाहिँ राज्यले गरेको चाहिँ देखिँदैन फेरि, होइन? किनभने जस्तै अब आदिवासी जनजातिको लागि छुट्याउने जुन बजेटमा हामीले हेर्छौँ नि त, आदिवासी आयोग छ, थारू आयोग छ, अरू विभिन्न आयोगहरू छन्। आयोगमा दिने राज्यले दिने बजेट, अब जस्तै आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान छ, त्यहाँ राज्यले गर्ने बजेट, त्यहाँका कार्यक्रमहरू हामी हेऱ्यौँ भने एकदम यस्तो लाग्छ कि एकदम यो जस्तै अब ल करिब करिब 35-36% हामी आदिवासी जनजातिहरू छौँ, होइन? त्यत्रो त्यो सङ्ख्यामा चाहिँ जनजातिहरू छौँ, तर राज्यले जुन बजेट छुट्याएको छ त्यो वास्तवमा चाहिँ एकदम एकदम न्यून बजेट, त्यसलाई त बजेटै भन्न मिल्दैन त्यो चाहिँ। अनि कसरी कार्यक्रम हुन्छ, अनि कसरी आदिवासीका चाहिँ तमाम यी भाषा भाषीहरू तपाईँको चाहिँ यो सारा चाहिँ कुराहरूलाई चाहिँ कसरी समेट्न सक्छ, त्यो राज्यले त्यहाँनिर चाहिँ ध्यान पुर्याएको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। त्यो चाहिँ
त्यो ध्यान पुर्याउनु पर्यो।
त्यो ध्यान पुर्याउनु पर्यो। अब हामी अहिले म आफ्नो नेतृत्वमा आइसकेपछि मैले यी धेरै कुराहरूमा चाहिँ नेताहरूलाई चाहिँ मैले ध्यान आकर्षण गराएको छु मैले, किनभने यो जबसम्म आदिवासीहरू चाहिँ यो तपाईँको राज्यको मेन स्ट्रिममा आउँदैनन्, राज्यको जुन मुलधारमा आउँदैनन्, तबसम्म यो देशको विकास हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन चाहिँ।
अहिले जस्तो त्यो 72 सालको संविधान पछाडि सबै जात जातिहरूलाई एउटा चाहिँ आरक्षण दिएर पनि राजनीतिक रूपमा अथवा चाहिँ कर्मचारी प्रशासनमा अथवा राज्यका निकायहरूमा मेन स्ट्रिममा ल्याउने पहल तथा प्रयत्न त भइरहेको छ नि, होइन?
अनि त्यो त यस्तो अब त्यो त यस्तो त अलिक कनिका छर्का जस्तो छ, यसो केही गरेको छैन राज्यले भन्दा गरेको छु भन्ने जस्तो हिसाबमा, जस्तै आदिवासी जनजातिहरू जति पीडित र प्रताडित छन् त्यसलाई तपाईँको चाहिँ यिनीहरू धेरै कराए, अब यिनीहरूलाई हामी चाहिँ के अरे चाहिँ थोरै मात्रामा भए पनि समेट्नुपर्छ भनेर चाहिँ थोरै मात्रामा मात्र समेटेको देखिन्छ, तर त्यो चाहिँ पर्याप्त छैन।
त्यतिले पुगेको छ कि छैन भन्नुहोस् त?
जनसङ्ख्याको हिसाबमा जातीय जनसङ्ख्याको अथवा जनसङ्ख्याको हिसाबमा र तपाईँको परिचयमा त्यसरी चाहिँ त्यो राष्ट्रिय चाहिँ उसमा चाहिँ आरक्षणमा त्यसरी चाहिँ समावेश भएको चाहिँ देखिँदैन त्यो चाहिँ।
मगरकै हेर्दाखेरि पनि जनसङ्ख्याको हिसाबले तेस्रो ठुलो छ होइन त?
हो त्यस्तो छ, तर त्यो चाहिँ राज्यको हरेक निकायमा चाहिँ त्यस्तो उपस्थिति छैन।
त्यसको कारण के हुनसक्छ भन्नुहोस् त?
अब एउटा कारण त राज्यले आदिवासीहरूलाई हेर्ने दृष्टिकोण पनि हो, त्यो चाहिँ एउटा जुन किसिमको फरक दृष्टिकोण राखेको छ त्यो पनि हो। र अर्को चाहिँ हामी तमाम आदिवासीहरूले त्यसको चाहिँ हाम्रा अधिकारहरूको बारेमा चाहिँ राज्यसँग नबोल्नु पनि हो, नभन्नु पनि हो, आवाज नउठाउनु पनि हो।
हो,
फेरि
आवाज उठाउन सकेका छैनन् आदिवासी जनजातिहरूले आफ्ना हक अधिकारको सन्दर्भमा,
एकदम त्यो चाहिँ त्यो मैले जब यो आदिवासी जनजाति महासङ्घको चाहिँ जिम्मेवारी लिएर मैले त्यसको अध्ययन गरिरहेको छु, त्यसमा चाहिँ हामी धेरै कुरामा चाहिँ त्यस्ता चाहिँ तपाईँको चाहिँ के अरे आवाजहरू उठाएको जस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छैन।
होइन? जस्तो तपाईँ चाहिँ लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ भन्ने नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको तपाईँ अध्यक्ष, अरूले कतिले जातीय मोर्चै गठन गरेका छन् राजनीतिक दलहरूले, जनवर्गीय सङ्गठनको रूपमा अरू राजनीतिक दलहरूसँग सबैसँग जातीय मोर्चाहरू आबद्ध छन्, होइन?
हो।
त्यसो हुँदाखेरि आदिवासी जनजातिहरू पनि राजनीतिक दलको चाहिँ विभिन्न दलहरूमा चाहिँ केन्द्रित हुँदाखेरि उहाँहरूको चाहिँ नि मूल मुद्दाबाट चाहिँ उहाँहरू पछि पर्नुभएको हो कि जस्तो चाहिँ लाग्छ कि लाग्दैन, युनिटी नहुँदाखेरि?
अनि मलाई यस्तो लाग्छ, अब यस्तो लाग्छ मलाई के लाग्छ भने जस्तै सबभन्दा के अरे मुख्य मूलनीति भनेकै राजनीति हो, होइन? हामी कुन कुन पार्टीमा लागेका छौँ भन्ने कुराले त्यस्तो चाहिँ हाम्रा मुद्दाहरू चाहिँ छिदरियो, हाम्रा मुद्दाहरू चाहिँ प्राथमिकता पाएन भन्ने चाहिँ होइन, त्यो चाहिँ म त्यस्तो लाग्दैन।
हजुर हजुर,
तर हामी जुनसुकै पार्टीमा आबद्धता भए तापनि हामीलाई आफ्ना हक अधिकारहरूको निमित्त चाहिँ हामी एक ठाउँमा चाहिँ आउनुपर्छ।
अहिलेसम्म त्यो सम्भावना छ कि छैन, अथवा आजसम्मको अनुभवले त्यसरी आदिवासी जनजातिहरूको मुद्दामा सबै पार्टीमा विभक्त भएका जातीय सङ्गठनहरू चाहिँ एक भएको स्थिति?
होइन, यस्तो छ। अब अहिले मैले मेरो आफ्नो मलाई के लाग्छ भने जस्तै विभिन्न पार्टीमा आबद्ध आदिवासी जनजाति साथीहरू जस्तै अब मुद्दा र चाहिँ विषयवस्तुहरूमा चाहिँ अलिकति सहमतिमा नआउनु पनि त्यो पनि दुर्भाग्य हो त्यो चाहिँ, होइन? कि जस्तै हामीले धेरै माग धेरै कुरा तपाईँको चाहिँ यो राज्यको संरचनै बिगार्ने गरी अधिकार माग्यो भने त्यो त सम्भव छैन, त्यो छ र त्यो त सम्भव छैन, होइन? जस्तै विषय आचरणको विषयमा हामीले जति पर्सेन्ट आरक्षण दिएको त्यसलाई आरक्षण पर्सेन्ट हामीले बढाउन पर्यो।
हजुर,
तल्लो चाहिँ तपाईँको चाहिँ के अरे एउटा थोरै 4000 5000 जनसङ्ख्या हुने जातिको समुदायलाई पनि राज्यको मेन स्ट्रिममा हामी समेट्ने किसिमको चाहिँ नीतिहरू बनाउनु पर्यो, होइन? त्यहाँ चाहिँ हामीले फोकस गर्नु। जस्तै म नेपाली कङ्ग्रेसमा लागेर म चाहिँ क्रियाशील छु भने मैले नेपाली कङ्ग्रेसका लिडर्सहरूलाई मैले चाहिँ कन्भिन्स गर्न सक्नु पर्यो। हाम्रा के अरे विषयवस्तु र मुद्दाहरूमा चाहिँ हामीले नेताहरूलाई चाहिँ हामीले अवगत गराउन सक्नु पर्यो। अनि नै बल्ल हामीले चाहिँ राजनीतिक लडाइँ लड्न सकिन्छ, होइन? तर अब यो जस्तै अब एमालेका साथीहरूले आफ्नो पार्टीमा ती कुराहरू भन्न सक्नु पर्यो।
माओवादीका साथीहरूले आफ्नो पार्टीमा त्यो कुराहरू भन्न सक्नु पऱ्यो। हरेक पार्टीहरूले जो पार्टीमा आबद्ध हुनुहुन्छ उहाँले त्यो कुरा त्यो विषयवस्तुहरू त्यहाँ लान सक्नु पऱ्यो।
तपाईँ व्यक्तिगत रूपमा भन्दाखेरि जति आदिवासी जनजातिहरूको प्रतिनिधित्व संसदमा छ अथवा चाहिँ सरकारी निकायमा छ, राज्यका अरू अङ्गहरूमा छ, त्यसमा सन्तुष्ट हुने ठाउँ छ? तपाईँ सन्तुष्ट हुनुहुन्छ?
भने एउटा कुरा यस्तो छ, अब सङ्ख्यात्मक रूपमा उहाँहरू कति हुनुहुन्छ भन्ने त त्यो मलाई सङ्ख्यात्मक रूपमा भन्दा पनि गुणात्मक हिसाबले तपाईँको चाहिँ के अरे आदिवासीको हक हितको बारेमा बोल्ने अथवा त्योसँग क्रियाशील हुने सङ्ख्या चाहिँ मैले न्यून देख्छु। मैले प्रतिनिधित्व होला, आदिवासीको नाममा प्रतिनिधित्व होला, आदिवासी जनजातिको नाममा प्रतिनिधित्व होला, तर त्यहाँ जुन त विषयवस्तुहरूमा चाहिँ दखल अथवा विषयवस्तुहरूमा चाहिँ बोल्ने र हक अधिकारको लागि क्रियाशील हुने कुरा त्यो काम चाहिँ मैले कमै देख्छु त्यहाँनिर चाहिँ।
जनजातिको नाममा भनेको संसदबाट होइन, सांसदहरूले चाहिँ आदिवासी जनजाति सांसदहरूले चाहिँ आदिवासी जनजातिको हकहितको निम्ति, अधिकारको निम्ति बोलेको तपाईँले सुन्नु भएको छैन अथवा कम सुन्नु भएको छ?
त्यस्तो कमै सुनेछ। उही हिजो राजाको पालामा राजाले समावेशी भनेर एउटा चाहिँ के अरे थारूबाट एकजना ल्याउँथ्यो, मुस्लिमबाट एकजना ल्याउँथ्यो, मगरबाट एकजना ल्याउँथ्यो, होइन, तामाङबाट एकजना कसै कोइला ल्याउँथ्यो अथवा नेवारबाट कुनै ल्याउँथ्यो। अनि मैले हेर देखेन तिमीहरूले म सबै आदिवासी जनजातिहरू भनेर समावेशी रूपमा ल्याएको छु भनेर भन्थ्यो। अहिले पनि करिब करिब समावेशीको नाममा त्यही पारामा हाम्रो सबै पार्टीहरू छन् भन्ने चाहिँ लाग्छ मलाई।
हो, यहीँनिर त भयो। यो तपाईँले भनेको कुरो र यसमा फेरि अन्तर्विरोध भएन र पार्टीले ल्याएका व्यक्तिहरू छन् नि त यहाँ त होइन र? पार्टीले आफ्नो रबर स्टाम्प बनाउनको लागि नै ती आदिवासी जनजातिहरूलाई त्यहाँ पुर्याएको हो त कि उहाँहरूको व्यक्तिगत क्षमताको कुरो हो त?
अब यस्तो छ होइन, मैले के हो, मैले तपाईँलाई यहाँनिर के जोड्न खोजिरहेको हो भने जसरी हामी अहिले पार्टीमा क्रियाशील छौँ, हामीले आफ्नो हैसियत निर्माण गरेर त्यहाँ लाग्नु पर्यो। हामी 35-36% आदिवासी जनजातिहरू छौँ भनेर भन्ने त्यो कुराको महसुस एहसास चाहिँ नेताहरूलाई हुनुपर्यो त्यहाँ चाहिँ। त्यो हामीले बनाउन नसक्नु त्यो हाम्रो दुर्भाग्य।
तपाईँ
नेताहरूलाई यति जनजातिहरू छन्, यसरी पिछडिएका छन्, यो कारण पिछडिएका छन् भन्ने कुराको म के अरे चाहिँ त्यो के अरे उहाँहरूलाई चाहिँ त्यो एहसास गराउन सक्नु नसक्नु नै हाम्रो कमजोरी हो।
अब जस्तो तपाईँ नेपाली काङ्ग्रेस निकट व्यक्ति, निकट के सदस्य नै हुनुहुन्छ तपाईँ, होइन त?
नेपाल काङ्ग्रेस हो।
अब संसदको सबैभन्दा ठुलो दल, देशको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस छ। यतिखेर संविधान संशोधन गर्ने मुद्दामा चाहिँ संसदको पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बनाएको स्थिति छ। यो सरकारले चाहिँ संविधान संशोधन गर्नको निम्ति केही कार्यदल पनि बनाइसकेको स्थिति छ र अगाडि बढेको स्थिति छ।
हो।
यस्तो अवस्थामा अहिले प्रतिपक्षी दलहरूले के भनिरहेका छन् भने समावेशी समानुपातिक प्रतिनिधित्व चाहिँ घटाउन लाग्यो भन्ने चाहिँ प्रतिपक्षी दलहरूको आरोप छ। इभन के के कुरामा संशोधन गर्ने, कसरी गर्ने भन्ने खाका अहिले सरकारले दिन सकेको स्थिति त छैन, तर बहस प्रारम्भ भयो। मूल रूपमा के छ भनेदेखि प्रतिनिधि सभामा भएका चाहिँ समानुपातिकको सिटलाई लगेर चाहिँ राष्ट्रिय सभामा राख्ने र प्रतिनिधि सभामा चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै बनाउने भन्ने छ। प्रत्यक्ष निर्वाचित मात्रै बनाउँदाखेरि पनि बरु त्यही चाहिँ जातिहरूको क्लस्टर दिन सकिन्छ भन्ने छ। यही कुरालाई जोडेर चाहिँ प्रतिपक्षीहरूले चाहिँ अब यो सरकार चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्व चाहिँ हटाउन लाग्यो, होइन, पछाडि फर्किन लाग्यो भन्ने एउटा आरोप छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ? समानुपातिक समावेशी प्रतिनिधित्वलाई चाहिँ कसरी संसदमा सुनिश्चित गर्नुपर्छ भन्नुहोस् त?
अब यस्तो छ, यो जसरी नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार अहिले छ र अहिले एउटा महत्त्वपूर्ण मुद्दामा संविधानको संशोधन गर्ने भन्ने कुरा जुन आइरहेछ, यो विषयमा हामी हाम्रो एकदम ध्यान आकर्षण भएको छ र हामीले नेताहरूसँग यो विषयमा स्पष्टसँग धारणा चाहिँ माग गरेका छौँ।
हजुर,
तपाईँहरूले चाहिँ अब संविधान संशोधन गर्ने भन्दै हुनुहुन्छ, हाम्रो यसमा चाहिँ आदिवासीहरूको चाहिँ मुख्यतया कन्सर्न छ। समानुपातिक समावेशी त अहिले पनि छैन, टक्कै त्यो ठ्याक्कै त्यो लगानी त के मतलब लागू त भएको भने तापनि ठ्याक्कै छैन, अहिले हो कि भन्ने चाहिँ छ, ठ्याक्कै त अहिले पनि छैन नि त। तर अहिले चाहिँ त्यो के अरे आदिवासी जनजातिको हिसाबमा जुन आरक्षणको हिसाबमा जुन संविधानमा जुन कुराहरू चाहिँ हामीलाई अहिले प्रदत्त उपलब्ध गराइएको छ त्यसमा दायाँ बायाँ गर्न पाइँदैन, त्यसमा चाहिँ तपाईँले दायाँ बायाँ गर्न पाउनुहुन्न। त्योभन्दा त्यसमा अझै परिमार्जित त्यसलाई अझै चाहिँ तपाईँको चाहिँ अझै उच्च हिसाबले समावेशी किसिमको चाहिँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर हामीले पार्टीलाई दबाब दिएका छौँ र पार्टी हाम्रो नेताहरू त्यो कुरामा चाहिँ सकारात्मक हुनुहुन्छ। फेरि
भनेको समानुपातिक समावेशी प्रतिनिधित्व अहिले कागजमा भए पनि त्यति लागू भएको छैन भन्ने यहाँको कुरो भयो।
यथावत हो। अनि पूर्ण रूपले त कहाँ लागु भएको छ त? त्यो हो
र समावेशी समानुपातिक प्रतिनिधित्व चाहिँ जति लागू भएको छ त्यसलाई कटाउन पाइँदैन भनेर यहाँले भन्नुभएको छ।
पाइँदैन, हो,
नेताहरू सकारात्मक हुनुहुन्छ।
सकारात्मक हुन्छ त्यसमा।
अहिले काङ्ग्रेसलाई चाहिँ खास गरी के छ भनेदेखि यो समानुपातिक समावेशी प्रतिनिधित्वको सन्दर्भमा चाहिँ काङ्ग्रेस चाहिँ अलिक रूढिवादी नै भयो भन्ने आरोप लाग्छ क्या।
त्यो चाहिँ एकदम वास्तवमा त्यो चाहिँ एकदम गलत हो।
सबैभन्दा ठुलो पुरानो दल पनि हो,
चाहिँ तपाईँ जुन किसिमको भाष्य बाहिर जुन पेस गरिएको छ त्यो एकदम भाष्य नै एकदम गलत भाष्य वास्तवमा। तपाईँले हेर्दै जानुभयो भने आदिवासी जनजातिहरूको पक्षमा नेपाली कङ्ग्रेसले काम गरेका थुप्रै उदाहरणहरू छन्। जस्तै मैले तपाईँलाई उदाहरण, जस्तै आदिवासी आयोग,
दलित आयोग पनि हो,
दलित आयोग, थारू आयोग, तपाईँ मुस्लिम आयोग, यो नेपाली कङ्ग्रेसकै पालामा स्थापना भएको छ। र आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान यो नेपाली कङ्ग्रेसकै पालामा भएको छ, विशेष गरी हाम्रो आदरणीय सभापति शेरबहादुर दाईको सभा। तर दुर्भाग्य के छ भने स्थापना नेपाली कङ्ग्रेसले गर्यो तर नेतृत्व त्यहाँ पुग्न सकेन। नेतृत्व लिने बेलामा एमाले र माओवादी साथीहरू मात्रै पुग्नुभयो, त्यहाँ
त्यो आयोगहरूमा भन्नुभयो
आयोगहरूमा पुग्नुभयो र उहाँले कार्यक्रम दिन सक्नु भएन। अहिले अस्ति भर्खर मात्रै हाम्रो चाहिँ साथी रेशमजी चाहिँ यो प्रतिष्ठानको उपाध्यक्ष भएर जानुभएको छ। म उहाँलाई शुभकामना पनि दिन चाहन्छु। र उहाँले केही कुरा सेयर गर्नुभएको थियो, एकदम यो त यस्तो चाहिँ प्रतिष्ठान त यति लथालिङ्ग भताभुङ्ग रहेछ कि यहाँ त यो धेरै कार्यक्रमहरू त एकदम लथालिङ्ग भताभुङ्ग अवस्थामा रहेछ भनेर भन्दै हुन्थ्यो कि उहाँले चाहिँ जुन ढङ्गले काम गर्नुपर्ने थियो त्यो ढङ्गले काम गरेको रहेनछ भनेर भन्नुभएको थियो उहाँले। मैले भने तपाईँहरू त्यो ढङ्गले काम गर्नुहोस्। अब हामीले भोलि हरेक जुन कार्यक्रमहरूको लागि चाहिँ तपाईँलाई कुनै पनि किसिमको समस्या हामी हाम्रो पार्टीको रूपमा चाहिँ हुँदैन, हामी त्यसो चाहिँ पार्टीसँग लबिङ गर्छौँ भनेर हामीले उहाँलाई भन्यौँ होइन। त्यस कारणले गर्दा हामीले पार्टीलाई बुझाउन, नेता लिडरलाई बुझाउन नसकेको कारणले मेरो आफ्नो अनुभव मलाई के लाग्छ भने पार्टीलाई हामीले बुझाउन नसकेको कारणले हामी अधिकारबाट वञ्चित रहेछौँ भन्ने कुरा मलाई लागिरहेको छ। सबै कुरा प्राप्त हुन्छ भन्ने चाहिँ होइन फेरि, तर के हो भने जति हामीले प्राप्त गर्न सक्छौँ त्यसलाई अचरस पालना गर्नुपर्छ, पालना गर्ने ढङ्गबाट लाग्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। र नेपाली कङ्ग्रेसमा तपाईँको चाहिँ त्यो जुन तपाईँले जुन विषयवस्तुहरू कुरा गर्नुभएको छ त्यही विषयवस्तुहरू नेपाली कङ्ग्रेस जस्तो रूढिवादी ढङ्गबाट चाहिँ अगाडि बढ्दैन। नेपाली कङ्ग्रेसले चाहिँ फेरि बोलिसकेपछि हुन्छ भनिसकेपछि नेपाली कङ्ग्रेस एकदम एकदम प्रतिबद्ध भएर लागु गर्ने पार्टी चाहिँ हो नेपाली कङ्ग्रेस।
भने समावेशी समानुपातिक प्रतिनिधित्वमा नेपाली काङ्ग्रेस दायाँ बायाँ हुँदैन, तपाईँहरू गर्न दिनुहुन्न।
हुँदैन हुँदैन, गर्न दिँदैन दिँदैन दिँदैन। त्योभन्दा जस्तै अहिले मलाई लाग्छ, जस्तै मैले बुझेको नेताहरूसँग छलफल गर्दा बुझेको, जस्तै अहिले विशेष गरी यो निर्वाचनको जुन पद्धति छ, जसले जुन एउटा निर्वाचनको पद्धतिले गर्दा हङ पार्लियामेन्ट चाहिँ भयो, यो हङ पार्लियामेन्ट नभने ढङ्गबाट चाहिँ अलिकति निर्वाचन उसमा चाहिँ केही परिवर्तन गर्नुपर्छ कि भन्ने कुराहरू त छन्।
हो।
अब विश्वको इतिहासमा हेर्ने भने पनि हरेक 10 वर्षमा संविधान चाहिँ प्रायः जसो संशोधन भएको विश्व इतिहासहरू पनि छन्, केही केहीमा त्रुटि भएका चिजहरू छन् भने। तर मलाई लाग्छ त्यो विषयमा चाहिँ नेपाली कङ्ग्रेस चाहिँ दायाँ बायाँ चाहिँ हुँदैन, बरु यसलाई अझै अरू कसरी समावेशी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी पनि छलफल गरिरहेछौँ।
72 सालमा जुन संविधान जारी भयो, नयाँ संविधान, त्यसले परिकल्पना गरे अनुसार देश चाहिँ अहिले सङ्घीय प्रणालीमा छ होइन त। अब अहिले के छ भने यो सङ्घीयतामा त्यतिखेर पनि उठेकै हो जातीय आधारमा चाहिँ नै नामाकरण गर्ने विषय। अहिले पनि अब सङ्घीयतामाथि चाहिँ प्रश्न गर्दाखेरि चाहिँ के छ भनेदेखि तपाईँको चाहिँ नि यसको औचित्यमाथि नै प्रश्न उठ्ने त त्यो एउटा पाटो छँदैछ। तर सङ्घीयतै मानेरै जाँदाखेरि पनि पहिचानको आधारमा चाहिँ नामाकरण हुनु पर्यो, पहिचानलाई आधार मानेर सङ्घीय राज्यहरू हुनु पर्यो भन्ने आवाज चाहिँ आदिवासी जनजातिहरूले उठाइराखेको स्थिति छ। अहिले तपाईँको कोशी प्रदेशमा त अब आफू आफू नाम राख्ने होइन, पार्टी नै पछि नाम राख्ने, अब कोशी नामलाई अस्वीकार गरेर आन्दोलन अहिलेसम्म पनि चलिराखेको छ। उहाँहरूको भनाइ चाहिँ के छ भने सभ्यतालाई मान्नु पर्यो होइन त। तपाईँकै मैले मगर समुदायको अगुवाहरूसँग पनि एबिसी विशेषमै कुराकानी गरेको थिएँ। उहाँहरूको भनाइ के छ भने मगर जातलाई हामीले चाहिँ नि के अरे राज्य मागेको होइन नि, मगरात सभ्यताको नाममा चाहिँ नि राज्य हुनु पर्यो भन्ने हो भन्ने मैले उदाहरण दिएको। तपाईँलाई यसमा चाहिँ व्यक्तिगत रूपमा तपाईँको पार्टीको आफ्ना मतहरू होलान्, त्यो कुराहरूलाई छोडेर तपाईँ आफूले एउटा मगर समुदायको अगुवाको रूपमा भन्नुपर्दा अथवा आदिवासी जनजाति समुदायको अगुवाको नेताको रूपमा भन्नुपर्दाखेरि चाहिँ पहिचान सहितको राज्य देशमा आवश्यक छ
अब यस्तो छ, यो विषयमा हाम्रो चाहिँ आदरणीय श्रद्धेय नेता भीमबहादुर तामाङ र अहिलेको हाम्रो महामन्त्री गगन कुमार थापाज्यूको संयुक्त रूपमा बसेर एउटा चाहिँ प्रतिवेदन तयार गर्नुभएको थियो। यो पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने भनेर एउटा प्रतिवेदन होइन होइन होइन, योभन्दा अगाडि नै जो जति बेला निकै पहिचान, जातीय पहिचानको आधारमा, जातीय उसको आधारमा चाहिँ के अरे संहिता हुनुपर्छ भन्ने कुरामा चाहिँ पार्टीले एउटा स्पष्ट धारणा बनाउनको निमित्त चाहिँ एउटा 3 सदस्य बनाएको थियो।
भनेको पछिल्लो महाधिवेशनपछि भएको हो। ए,
एकजना सीता गुरुङ हुन्छ क्यारे, 3 सदस्यले चाहिँ एउटा प्रतिवेदन पार्टीमा पेस गरेको थियो, पहिचान भेटिने र द्वन्द्व पनि मेटिने। र मैले अब यस्तो के लाग्छ भने यो जातीय नामको आधारमा संहिताको त्यसलाई केलाई पहिचान मान्ने, हामीले जातीय नामलाई पहिचान मान्ने कि पहिचानको पनि त्यसको स्पष्ट त्यसको अर्थ आउनु पऱ्यो कि जातलाई पहिचान मान्ने कि सभ्यतालाई पहिचान मान्ने कि?
मैले अघि उदाहरणमा भने त मगर जात भने होइन, मगरात सभ्यतालाई मान्नु पर्यो नि, किन तेस्रो ठुलो जनसङ्ख्या छ होइन त।
होइन, तपाईँले भन्नुभयो तर त्यो
तेस्रो ठुलो जनसङ्ख्या भइसकेपछि अब हाम्रो चाहिँ सभ्यतालाई त राज्यले स्वीकार गर्नु पर्यो नि, अहिलेसम्म अस्वीकार गरौँ भन्ने जस्ट एउटा उदाहरणको रूपमा यो कुरो भने मैले।
हो हो, तर यस्तो छ अब यसले होइन, अब यस्तो छ यसले अलिकति जातीय कुरालाई मात्रै हामीले अगाडि लाँदाखेरि जस्तै अब 59 सूचीकृत जातीय जातहरू चाहिँ आदिवासी जनजातिहरूमा सूचीकृत हुनुहुन्छ होइन।
त्यस्तै अरू जात जाति छन्। हजुर,
अब एउटा जाति विशेषको मात्रै नामाकरण गर्दा अर्को जाति विशेषबाट चाहिँ तपाईँको विरोध हुनसक्छ होइन। यसले एउटा हाम्रो आपसी रूपमा असहिष्णु किसिमको वातावरण तयार हुनसक्छ होइन। त्यस कारणले गर्दा एउटा सभ्यतालाई पहिचान बनाउने हो भने त्यो चाहिँ ठिक छ, तर त्यो रूपमा त आवाजहरू उठेन नि त। सडकमा उठेका आवाजहरू त सभ्यताको रूपमा चाहिँ पहिचान दिनुपर्छ भन्ने ढङ्गबाट त्यो त उठेन। त्यहाँ त कसरी सडकमा आवाज उठ्यो भने सडकमा त तपाईँको जातीय आधारमा चाहिँ तपाईँको दिनुपर्छ भन्ने ढङ्गले उठ्यो। कोशी प्रदेशमा हेर्नु, कोशी प्रदेशमा तपाईँको अहिले अब तपाईँले कतिजना चाहिँ के अरे त्यति चाहिँ धेरै चाहिँ आदिवासी जनजातिहरू त्यहाँ अलि चाहिँ तपाईँको चाहिँ सङ्घर्षरत हुनुहुन्छ, एकजनाको त ज्यान पनि गयो होइन। अब तपाईँको ल तपाईँले सहमति गरेर आउनुहोस्, कोशी प्रदेश सरकारले अहिलेको सरकारले तपाईँ सहमति गरेर आउनुहोस्, हामी तपाईँलाई पहिचान दिने भयो भन्ने हो भने कति लामो नाम हुन्छ भन्नु त, कति लामो नाम हुन्छ। एउटै नाम उहाँहरूले मानव पूर्वतिर तपाईँको सभ्यता किराँत छ, किराँत भन्ने बित्तिकै राईको मात्रै आउने भयो, फेरि लिम्बूहरू त फेरि रिसाउने भयो फेरि। तर सबैको एउटै किसिमको प्लेटफर्ममा एउटै किसिमको नाम के अरे साझा नाम के हुन्छ? पहिला त हामीले साझा नाम पहिला फाइन्ड आउट गरेर अनि बल्ल हामी त्यो सङ्घर्षतिर लाग्नु पऱ्यो नि त होइन।
भनेको जातीय आधारमा नाम लिने अथवा सभ्यताको आधारमा नाम लिने भन्ने कुरा पनि यो जटिल विषय।
सभ्यता ठिक छ, सभ्यतालाई पहिचान बनाउन सकिन्छ हामीले
अनि सभ्यता पनि 142वटा जात जाति छन्, अब 142 मध्ये कम्तीमा 130वटाको त सभ्यता होला, फेरि अरू 12वटाको चाहिँ हाम्रो चाहिँ छैन भन्नु होला।
भने यस्तो छ। त्यही त त्यो विषयमा अन्य जात जातिहरूलाई अन्य आदिवासीहरूलाई पनि हामीले समझदारीमा ल्याउनु पर्यो, सहमतिमा ल्याउनु पर्यो। पहिला हामीमा सहमति नहुने अनि हामी बिना सहमति हामी आन्दोलन गर्ने, अनि आन्दोलन गरेर चाहिँ कहाँ पुग्ने हो भन्ने कुरा चाहिँ राईले राईको पहिचान माग्ने, लिम्बूले लिम्बूको पहिचान माग्ने, अनि तपाईँ थारूले थारूको पहिचान माग्ने होइन, तामाङले तामाङको पहिचान माग्ने, महरले महरको पहिचान माग्ने हो भने त सहमति कहिले नहुने हो। पहिला त हाम्रो नीतिगत रूपमा कसरी जान सकिन्छ भने एउटा सहमतिको प्लेटफर्म तयार हुनु पऱ्यो नि त, त्यो त भएको देखिँदैन। त्यसले गर्दा यसमा के हुन्छ भने
होइन, पहिचान र के अरे सभ्यताको विषयमा बहस छलफल गर्न सकिन्छ, मान्न पनि सकिन्छ, तर जसले माग्नु भएको छ उहाँहरूबिच चाहिँ बसेर सहमति हुनु पर्यो, सहमतिको खाका निर्माण गर्नु पर्यो।
सकिन्छ, ठिक हो। ओ एउटा सहमतिको हामी आन्दोलनकारीहरूको हाम्रो भनाइ नै त्यही छ। म पनि कोशी प्रदेशमा धेरैचोटि गइसकेँ।
हो,
हाम्रो भनाइ के छ भने कि हाम्रो चाहिँ एउटा सहमतिको बिन्दु तयार भएपछि हामी आन्दोलनकारीहरू कमसेकम एउटा सहमतिको बिन्दु तयार हुनु पऱ्यो नि त। ल यो नामाकरणमा, यो पहिचानको नामाकरणमा हामी आन्दोलन गरौँ भनेर भन्यो भने चाहिँ हामीले उद्देश्य प्राप्त गर्न सक्छौँ। तर हामी चाहिँ एकदम आन्दोलन गर्दा पहिचान भन्यौँ, तर भरे छुट्टिने बेलामा त उसको राईको छुट्टै छ, लिम्बूको छुट्टै छ, अनि थारूको छुट्टै छ, तामाङ छुट्टै छ, मगर छुट्टै भएपछि त फेरि एकदम असहिष्णु किसिमको चाहिँ व्यवहार हुन्छ। त्यसले त समाजलाई टुक्रिनु भन्दा बाहेक त अरू केही पनि गर्दैन। तर हामी त के चाहन्छौँ भने सबै आदिवासीहरू चाहिँ एकदम के अरे एकजुट भएर एकीकृत रूपमा समग्रमा हाम्रो पहिचान आउनुपर्छ। त्यो ढङ्गले आयो भने चाहिँ हामी त्यसमा सहमत हुन्छौँ, नत्र भने त फेरि त्यसो कुनै एउटा जाति विशेषको लागि मात्रै चाहिँ हामी सहमत हुनु छ। हाम्रो चाहिँ त्यस्तो नीति चाहिँ छैन हाम्रो।
अहिले भाषाभाषी संरक्षणको सन्दर्भमा अब 142वटा जात जाति छन् र 124 चाहिँ मातृभाषाहरू छन् होइन।
हजुर हजुर, हो
अघि नै भन्नुभयो कि तपाईँले पुस्तान्तरण त हुँदैछ नि भनेर, तर खास गरी भाषाभाषीको पनि पुस्तान्तरण भएको अथवा नयाँ पुस्ताले चाहिँ आफ्नो मातृभाषाहरू समातेको त्यति देखिँदैन।
हो।
यो संरक्षण गर्नको लागि चाहिँ के गर्नुपर्छ?
होइन, अब राज्यले त्यसमा चाहिँ के अरे राज्य स्तरबाट पनि यो तपाईँको चाहिँ के अरे नीति त बनाउनै पर्ने हुन्छ होइन, त्यो बनाउनु पर्ने नै। तर हामीले आफ्नो विशेष गरी जातीय रूपमा पनि सामाजिक रूपमा पनि हामीले त्यसलाई चाहिँ एउटा चेतनाको रूपमा चाहिँ भाषा भनेको, धर्म भनेको, संस्कृति भनेको, हाम्रो संस्कार भनेको सम्पत्ति हो भन्ने कुरा चाहिँ त्यसरी सामाजिक रूपमा चाहिँ हामीले हरेक जातिहरूमा चाहिँ लग्यौँ भने त्यो चाहिँ त्यसले लाँदैछौँ पनि फेरि हामीले। र राज्यसँग अब हामी त एउटा चाहिँ समग्र रूपमा अब म त हामी त अब प्रशिक्षण कार्यक्रममा जाँदैछौँ के अरे सातै प्रदेशमा। अब हाम्रो यही 4 र 5 गते माघको 4 र 5 गते गण्डकी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम छ, त्यसमा हामीले यो विषयलाई पनि एकदम महत्त्वपूर्ण साथ उठाइरहेका छौँ। र अस्ति बागमती प्रदेशमा तपाईँको चाहिँ जस्तै प्रदेशले दुईवटा भाषालाई चाहिँ जनजातिको भाषा र कामकाजीको भाषा बनाउने भनेर तामाङ र नेवार भाषालाई जसरी यहाँ हामी त्यहाँ निकै लाग्यौँ, त्यो सफल पनि भयो।
बनाएको छ। हो हो,
र अहिले हामी चाहिँ गण्डकीमा लागिरहेछौँ, त्यहाँ मगर र चाहिँ गुरुङको भाषालाई चाहिँ कामकाजीको भाषा बनाउने भनेर अब करिब करिब त्यो अन्तिम चरणमा पुगिरहेछ, त्यहाँ लागिरहेछ। र त्यसै एवं रीतिले हामी अरू अरू 5वटा प्रदेशमा पनि हामी लाग्छौँ। त्यसलाई चाहिँ हामी
भनेको बहुसङ्ख्यक भाषा जुन प्रदेशमा जो बोलिन्छ त्यो प्रदेशमा चाहिँ सरकारी कामकाजको भाषा चाहिँ सो भाषालाई बनाउँछ।
दुईवटा भाषा अहिले सरकार नीति नै छ नि त, त्यो दुईवटा भाषा चाहिँ तपाईँको चाहिँ के अरे प्रत्येक प्रदेशमा जनजातिको भाषालाई चाहिँ कामकाजीको भाषा बनाउने भनेको छ नि त।
त्यसले गर्दाखेरि अरू अल्पसङ्ख्यकहरूमाथि चाहिँ फेरि अन्याय हुन्छ कि हुँदैन, यो कोणबाट पनि हेरौँ न।
त्यो चाहिँ एकदम होइन, त्यो त त्यसलाई कामकाजीको भाषा भए पनि अरू भाषालाई पनि संरक्षण गर्ने ढङ्गबाट त राज्य लाग्नु पऱ्यो नि त। त्यहाँ पोलिसी बनाउने कुरामा चाहिँ हामी चाहिँ जुट्छौँ त्यसमा चाहिँ।
भनेको अरू अल्पसङ्ख्यक भाषाहरूमाथि जति छन्, जस्तो गण्डकी प्रदेशमा जाँदै गर्दाखेरि मगर भाषा, बागमती प्रदेशको कुरा गरौँ, बागमती प्रदेशमा अहिले तामाङ र नेपाल नेवारी भाषा चाहिँ सरकारी कामकाजको भाषा भएको छ। यहाँ चाहिँ मगरमाथि अन्याय हुन्छ कि हुँदैन, अथवा चाहिँ के अरे तमुहरूको र चाहिँ नि मगरातको मगरहरूको चाहिँ भाषा गण्डकी प्रदेशमा बनाउँदै गर्दा त्यहाँ भएका तामाङहरू अन्यायमा पर्छन् कि पर्दैनन्, त्यो ढङ्गले लिइन्छ कि लिँदैन?
त्यसलाई अन्यायको रूपमा लिनु हुँदैन। त्यो त एउटा किसिमको सातै प्रदेशमा तपाईँको दुईवटा भाषा दलले 14वटा जातिहरूको भाषा चाहिँ तपाईँको सरकारी कामकाजीको भाषा चाहिँ हुन्छ, त्यसलाई त हामीले सम्मान गर्नुपर्छ। र फेरि अन्य भाषालाई पनि संरक्षण गर्ने ढङ्गबाट चाहिँ हामीले त्यहाँ पोलिसी बनाउने निमित्त चाहिँ हामी चाहिँ क्रियाशील चाहिँ हुनुपर्छ।
आजको दिनमा आदिवासी जनजातिहरूले भोग्नु परेका समस्याहरू के के छन् भन्नुहोस् त?
अब एक त
त्यो सामाजिक रूपमा हुनसक्छ अथवा राज्यले हुनसक्छ अथवा आफ्नै कारणले गर्दाखेरि पनि हुनसक्छ। मैले अलिकति हजुरलाई
अब यसमा दुईटै कोण छ, एउटा त राज्यको कारणले पनि हामी पछि परेका छौँ, प्रताडित छौँ, र अर्को चाहिँ हाम्रो आफ्नै कारणले पनि छौँ। हामी जस्तै कस्तो छौँ भने जस्तै अघि म सुरुमा पनि भनेको थिएँ, मूल नीति भनेको राजनीति हो। राजनीति चेतना नभएसम्म हामीले राज्यबाट केही पनि प्राप्त गर्न सक्दैनौँ, होइन?
राजनीतिक चेतना चाहिँ अझै पनि आदिवासी जनजातिहरूमा विकास हुन सकेको छैन।
तल्लो स्तरसम्म पुगेको छ, विकास हुन सकेको छ। म यो देशको शासक हुन्छु भन्ने ढङ्गबाट चाहिँ स्थापित भएर चाहिँ आउनु भएको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। तर हामीले जुन एउटा चाहिँ जुन इम्पावरमेन्ट हाम्रो कार्यक्रम चलाइरहेको छौँ जुन पर्सन मार्फत, होइन, फगत कोही त्यो ठाउँमा पुग्नु भयो होला होइन, तर सशक्तिकरण त्यहाँसम्म भएको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, मलाई त्यस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
उपराष्ट्रपति भइसक्नुभयो आदिवासी जनजातिबाट, होइन त? मन्त्रीहरू पनि हुनुहुन्छ।
र अब यो विशेष गरी अहिले पनि हामी एउटा आदिवासी जनजातिहरू चाहिँ राज्यबाट चाहिँ निकै नै एकदम हामीलाई प्रताडित र एकदम पछि पार्ने काम त त्यो छँदै नै छ, छँदैछ। हेर्ने दृष्टिकोण त मा त एकदम धेरै नै के अरे ठुलो अन्तर छ एकदम। अब यसको लागि चाहिँ के छ भने राज्यले पनि त्यस्तो किसिमको चाहिँ हरेक राज्यको हरेक तह तब्कामा समावेशी ढङ्गबाट चाहिँ प्रतिनिधित्व हुने ढङ्ग किसिमको चाहिँ नीति बनाउनु पर्यो। र तल्लो स्तरबाट हामीले पनि अलिक त्यस्तो किसिमको चेतना फैलाउँदै, राजनीतिक चेतना फैलाउँदै हामी यो देशको भूमिपुत्र हौँ, यो देशको चाहिँ हामी नागरिक हौँ भन्ने ढङ्गबाट जबसम्म चाहिँ आदिवासी जनजातिहरू सोच्दैनन् तबसम्म चाहिँ एकदम त्यो चाहिँ त्यो जबसम्म त्यो चेतना आउँदैन तबसम्म राजनीतिक नेतृत्वमा जतिसुकै हाम्रो आदिवासी पुगे तापनि त्यसले रिजल्ट दिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन फेरि चाहिँ।
अर्को कुरो यो स्थानीय सरकार पनि छ अहिले त, धेरै अधिकारहरू स्थानीय सरकारसँग छ होइन।
हजुर हजुर,
स्थानीय सरकारले चाहिँ तपाईँ एउटा नेता भएको कारणले गर्दाखेरि म ओभरअल देशभरकै कुरा सोध्छु, जति पनि स्थानीय सरकारहरू छन् तिनले चाहिँ आदिवासी जनजातिहरूको भाषा संरक्षणमा, रीतिरिवाज संरक्षणमा, होइन, मूल्य मान्यताहरू संरक्षणमा चाहिँ कतिको काम गरेको देख्नु भएको छ यहाँले?
होइन, उनीहरूले त्यो त काम त गरेका छन्। त्यो विषयमा चाहिँ हामीले चाहिँ देशैभरिको चाहिँ परेको स्थानीय निकाय पालिकाहरूमा हेरेको छौँ, त्यो चाहिँ त्यहाँ जहाँ जहाँ आदिवासी नेतृत्व गर्नुभएको छ त्यहाँ त्यसलाई चाहिँ प्रायोरिटी चाहिँ दिनुभएको, त्यो चाहिँ प्राथमिकता दिनुभएको छ त्यो चाहिँ।
भनेको स्थानीय सरकारहरूले पनि जनजाति स्थानीय
हो हो, स्थानीय होस् अथवा प्रदेशमै तपाईँको चाहिँ के अरे नेतृत्व गर्ने आदिवासी जनजाति त्यसमा चाहिँ विशेष गरी प्राथमिकता चाहिँ दिनुभएको छ त्यो चाहिँ।
कतिपय ठाउँमा पाठ्यक्रम पनि बनाएर लागू गरेको पनि छ।
हो, एकदम। विशेष गरी पाल्पामा जस्तै अब मगर भाषा किताबहरू तपाईँ कक्षा 5 सम्म त धेरै पालिकाहरूमा त कक्षा 5 सम्म मगर भाषा किताबहरू छ त्यहाँ। त्यो छाप्नको निम्ति हामीले निकै पहल गऱ्यौँ शिक्षा मन्त्रालयमा। त्यो गरेर अहिले पाल्पाका धेरै अधिकांश के अरे चाहिँ पालिका विद्यालयहरूमा प्राथमिक तहसम्म चाहिँ मगर भाषा पढाइ हुन्छ।
भनेको अहिले राज्यले चाहिँ जति प्रताडित गरेको छ भनेर तपाईँले भन्नुभयो, अब आदिवासी जनजातिहरूलाई सशक्तिकरण गर्नको लागि चाहिँ राज्यले के गर्नुपर्छ त?
अब राज्यले विशेष गरी अघि तपाईँले भने जस्तै यो जुन जसरी यो भाषाको विषयमा जुन छ र तपाईँको जुन आरक्षणको विषयमा छ, यी दुईवटा कुराहरूमा चाहिँ के अरे राज्यले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। के अरे एउटा एउटा तहसम्म एउटा एउटा निश्चित समयसम्म राज्यको निकायमा पुग्नको निमित्त आरक्षणको चाहिँ स्पष्ट व्यवस्था चाहिँ हुनुपर्छ र त्यो व्यवस्था अहिले गरिएको भनेको छ, तर त्यो एकदम अपूर्ण छ। त्यो चाहिँ त्यो जुन आरक्षणको व्यवस्था चाहिँ अपुग छ, एकदम अपूर्ण छ, त्यो चाहिँ त्यो पूर्ण चाहिँ छैन।
अहिले अपुग छ, कसरी कोटा बढाएर गर्ने कि के गर्ने?
समावेश हो कोटा कोटा जस्तै हाम्रो 35% तपाईँको चाहिँ के अरे आदिवासी जनजाति छौँ भनेपछि त 35% राज्यको निकायमा पुग्ने किसिमको वातावरण त राज्य तयार गरिदिनु पऱ्यो नि त, त्यो छैन।
हजुर,
मुस्किल 4-5% कति पर्सेन्ट मात्रै त्यो आरक्षणको त्यहाँ व्यवस्था गराएको छ, त्यसले त्यो त एकदम धेरै न्यून हो नि त्यो त एकदम।
भनेको आदिवासी जनजातिलाई राज्यको निकायमा प्रतिनिधित्व गर्ने आरक्षणको कोटा बढाउनु पर्यो,
हो। एउटा निश्चित समयसम्म चाहिँ आरक्षण कोटा चाहिँ बढाउनुपर्छ।
अहिले नै पुनरावलोकन गर्नु पर्यो भन्ने आवाज पनि उठ्न थालेको छ, होइन?
हामीले उठा पार्टीमा त्यो कुरा गरिरहेको छौँ, त्यो पार्टीमा
होइन, खारेजै गर्नुपर्छ भन्ने हिसाबले पनि अब वर्गको आधारमा गर्नुपर्छ भनेर पनि त्यो ढङ्गले पनि अहिले आवाज उठिराखेको छ नि बाहिर, त्यो त हजुरले बुझ्नु पनि भयो होला, त्यो गलत छ।
होइन। यस्तो छ, वर्गको हिसाबले गर्दा त्यो चाहिँ गलत हुन्छ, या वर्गको हिसाबले गरेर सम्भव छ त्यो त तपाईँको चाहिँ के अरे जातिगत रूपमा भाषिगत रूपमा नै त्यो त गर्नुपर्ने हुन्छ। किनभने कोही मान्छे सयौँ वर्षदेखि दौडिने अभ्यासमा छ, कोही मान्छे आज दौडिने अभ्यास गरेको छ भने चाहिँ सँगै राखेर त त्यो त्यहाँ त कम्पिटिसन त हुँदैन त्यो त। जसले कसैले सयौँ वर्षदेखि अभ्यास गरिरहेको छ भने कसैले आजबाट सुरु गरेको छ भने त्यो त कम्पेरिजन गर्नै मिल्ने, तुलना गर्न मिल्ने चिजै भने त्यो त होइन।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई धेरै धन्यवाद।
हस्, नमस्कार। दर्शकवृन्द, आज हामीले एबिसी विशेषमा ओमबहादुर घरती मगरसँग कुराकानी गऱ्यौँ। उहाँ सत्तारूढ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। आज माघे सङ्क्रान्तिको दिन पारेर उहाँसँग हामीले खास गरी मगर समुदायसँग जोडिएर र समग्र आदिवासी जनजातिको हक अधिकार संरक्षण, भाषाभाषी रीतिरिवाज र मूल्य मान्यता संरक्षणको सन्दर्भमा कुराकानी गऱ्यौँ। भोलिको एबिसी विशेषमा हामी फरक अतिथि फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।